त्यो गाडी चाहिँ कहाँ कहाँ आउँछ, कुन कुन चोकमा आउँछ भन्दा यो बरगाछी चोक, बाजाघरको साइडको मान्छे बरगाछी चोकमा भेला हुनु पर्यो। त्यसपछि सिधै धनगढी रोड आउनुहुन्छ ड्राइभर। त्यसपछि धनगढी रोडको लाइनको उठाउँदै तल रेलवे चोक जानुहुन्छ। ठाकुरी पुल पनि जानुहुन्न, किनभने रेलवे चोकसम्म चाहिँ आउने कष्ट गर्नुहोस् भनेर मैले रिक्वेस्ट गरेको छु। ठाकुरी तल डाँडा घोपाको दिदीबहिनी सबै रेलवे चोकमा आउनुहुन्छ। रेलवे चोकदेखि मङ्गलबारी चोकमा, त्यसपछि सिधै स्वस्तिका चोक, त्यसपछि सिधै तितिरी गाछीदेखि जिरो पोइन्ट हुँदै आउने गर्नु।
धेरै बोक्नु जरुरी छैन क्या तपाईँहरूले। हामी यहाँ भनेको बिस्तारै काम गर्ने तर कन्टिन्यू काम गर्ने हो क्या। हाम्रो प्लान चाहिँ एकचोटिमा पुरा घाँटी नै बाङ्गिने गरी बोक्ने अनि अर्कोचोटि चाहिँ डोको अर्कोलाई दिने गर्दा मतलब पनि हुन्न होइन, तपाईँहरूलाई डेन्जर पनि हुन्छ। त्यसले गर्दाखेरि एउटा त्यो छ। अर्को बेल्चा चलाउने पनि त्यही हो, तपाईँले बेल्चा मर्ने गरी चलाउनुहुन्छ तर त्यसको मतलबै हुँदैन के। तपाईँ एकजनाले खतरा काम गर्नुहुन्छ, अर्कोले सकेन भने मतलब बरु पालै पिलो पालै पिलो रोटेसनमा काम गर्दै जाने हो।
सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि नमस्कार, स्वागत गर्दछौँ। अहिले म फेरि यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको श्रमदानमा पुगिसकेको छु। यहाँ के के आज श्रमदान हुँदैछ थोरै जानकारी दिनेवाला छु दर्शकवृन्द। हेरौँ न यहाँ के के हुँदैछ। यहाँ बाटो चाहिँ मजाले बनाएछ है, ल बालुवाहरू हालेर, तर पानी चाहिँ परिरहेको छैन, पानीले अलिअलि उयो गरिरहेको रहेछ। गोपाल हेलो,
चाहियो जस्तो छ।
के भएछ हौ तारा दिदीलाई? हाँसेको हाँसेकै हुनुहुन्छ हाम्रो दिदी। आज राजेश दाईलाई तारा दिदीले
इन्ट्रेस्टिङ।
ल यसरी। यो चाहिँ भोपाल के माटो ब्यालेन्स मिलाएको?
अनि यो चाहिँ पहिला हामीले यहाँ दुई तिनचोटि बाटो बनाएको कि।
ए हो त, के पो भएको थियो, अलिक मिलेको थिएन है।
त्यो बाटो चाहिँ अब अस्ति शनिबार होइन, शनिबार हो रात हो कि शुक्रबारको राति चाहिँ फेरि खोलो पस्दैछ कि माथिबाट।
ए खोला यता पस्यो होइन, बाढी पस्यो।
जस माथिको मैलाहरू चाहिँ सानो सानो बगेर खोलै जस्तो बगेर चाहिँ बाटो बिग्रेछ क्या फेरि।
ए
अनि त्यसलाई फेरि मर्मत गर्ने काम गर्दैछ। उहाँ माथि ठ्याक्कै इन्ट्रान्समा आउने बेलामा त्यहाँ कुलो बनाएको छ अहिले।
अँ
अस्ति शनिबार कुलो बनाउनु भएछ, त्यो भएर अलिक खासै पानी पसेको छैन।
ए बाढी आए पनि त्यतातिर जाओस् भनेर कटान गरिदिएको।
त्यतातिर थोरै अब मैला पानीहरू माथिबाट आएको चाहिँ त्यहाँ कटान गर्दैछ। अनि यहाँ चाहिँ अहिले चाहिँ हामी फेरि बाटो सम्हाउँदैछौँ।
ए ओहो, भोपालले समाएपछि 100मा 100।
ठिक छ, हाम्रो खिनाउरी
होइन, हामी यहाँ तिनजना छौँ, तिनजना त छौँ।
तिनजना यता दाई।
त्यो भएर हामी यता बाटो सम्हाउनेमा छौँ आज।
तपाईँहरू चाहिँ आज बाटो बनाउने टिममा होइन दाई?
एकदम नि हामी त रोड सडक विभागको पऱ्यौँ नि। भोपाल हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, भोपालको निर्देशनमा पुरा सडक बनाएको।
तपाईँ चाहिँ
म कर्मचारी उसको नि मिस्त्री, उनीहरू हामी अब कर्मचारी मिस्त्री भनौँ न, अब हेड मिस्त्री उता हो होइन,
यता डाइरेक्टर।
हेड मिस्त्री उता। अब हामी त लेबर नि, लेबरको त कामै के हो त, बोक्ने उचाल्ने, थर्काइहाल्छ अलिकति बाङ्गो भयो भने।
अनि दाई यो फेरि पानी पर्यो भने यसलाई असर गर्दैन कि?
पानी पऱ्यो भने असर गर्छ, तर यसको प्रबन्ध हामीले माथि मिलाएको छौँ। माथि हामीले पानी नझर्ने गरिकन उतापट्टि कुलो काटेको छौँ, यहाँ आउने पानी चाहिँ उता बगेर जान्छ। त्यहाँ कुलो नकाटेको भए चाहिँ पानीले बगाएर लान्थ्यो, धेरै सेफ हुन्छ।
ए
त्यसमाथि अझै हामी अब त्यो रोड आउँछ नि मसिनो मसिनो ढुङ्गा ग्राभलहरू, ग्राभल ओछाएपछि चाहिँ सजिलो हुन्छ,
ए त्यो भयो भने त पानीले बगाउने सम्भावना धेरै हुँदैन।
चान्स हुँदैन। यो चाहिँ हामीले सुरुमै एउटा ग्राउन्ड लेभल मिलाउनुलाई मात्रै हो कि एउटा आकार दिनुलाई।
ए अब यहाँ गिटी हाल्ने दाइ?
अब लाउनु पऱ्यो यता त त्यो रोडामा त्यो के भन्छ त्यो गिटी भन्दा पनि अलिक ठुल्ठुलो खालको सोलिङ जस्तो, ओ मिडियम साइजको भनौँ न, बदामहरू जस्तो त्यस्तो लगाएपछि चाहिँ एउटा चट्ट राम्रो देख्छ क्या।
औ गिटी अलिक ठुलो सोलिङ, सोलिङ जस्तै, अब ठुल्ठुलो पनि होइन, ठिक्काको। बदामहरू जस्तो।
त्यसले गर्दाखेरि अहिले काम चाहिँ त्यही भइरहेछ लगभग।
हो यस,
अब त सक्नु पनि लागिसक्यो, 2 अब 2:30 बज्न लाग्यो, ठिक छ।
ओ हो,
तर आज मौसमले पनि साथ दियो, बिचमा अलिकति पानी पऱ्यो तर केही छैन, पानी परे पनि काम त रोकिँदैन।
काम रोकिँदैन।
पकाइदिनुहोस्। हजुर हजुर, ठिक छ, ठिक छ।
ओहो ल, हाम्रो श्रमदाताले यसरी यसरी
हेर्नुहोस् त हाम्रो छोरी चेलीले यस्तो इस्कुसको भारी ल्याउनुहुन्छ तलबाट, यहाँ माथि ल्याउँदै ओसार्दै हामी
इस्कुसको भारी। ल कम्ता राम्रो इस्कुस रहेन रहेछ।
काम त गरिरहेको छौँ।
ल दर्शकवृन्द, यहाँ चाहिँ हाम्रो दाइले थोरै जानकारी दिनुभयो। यो बाटो चाहिँ एकदम पानी परेको परेकै भएर पानीको बाढी आएर चाहिँ 2-3 खेप बगाइसकेको छ, जसले गर्दा चाहिँ हाम्रो यहाँ श्रमदाताहरूले चाहिँ अब यहाँ पानी यतापट्टि पानीको बाढी आए पनि पानी परे पनि त्यो पानीको कटान गर्ने भनेर अर्कै कुलो माथिबाट बनाएर साइड लगाइदिनु भएको रहेछ।
जसले गर्दा त्यो पानी अब बगेर धेरै चाहिँ यता आउने सम्भावना हुँदैन यहाँ। त्यही भएर यहाँ बालुवाले मजाले यसरी राम्रो बनाएर गर्दै हुनुहुन्छ। अब यहाँ भनेअनुसार हाम्रो श्रमदाता दाईको अनुसार चाहिँ यहाँनिर ढुङ्गा अलिकति सलिन जस्तो गर्नुहुने रे, जसले गर्दा पानी परे पनि केही क्षति नपुर्याउने गरी। यस्तो छ आजको श्रमदान हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दर्शकवृन्द। यहाँ चाहिँ यति धेरै हुनुहुन्छ। ओहो, सानो भाइले पनि आएर बोक्दो रहेछ। हेलो, आफै बोकेको? ओके, ल यति बालुवा बोकेर जाँदै रहेछ है हाम्रो यहीँ टहराको कोही भाइ होला। यहाँ चाहिँ धमाधम हुँदै रहेछ। हेलो, ल यहाँ हाम्रो सानो बहिनी श्रमदाता हाँसी बस्छ है। ल यहाँ धमाधम हुँदैछ श्रमदान। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ यसरी। ओहो, सेवारो।
सेवारो तारा हजुरी अताङमे युपाङ।
आज के के भयो दिदी? सेवारो, आज के के काम भयो?
आज त यो बाटो बनाउने के भन्छ बालुवा असार्दै सम्याउने कामदेखि लिएर यो पनि माटो यस्तो छार्ने कामदेखि लिएर ऊ तल गाह्रो गाह्रो पनि लगाउने काम भयो।
बाटो बनाउने? यो चाहिँ
त्यहाँ सानो वाल पनि लगाइयो, यहाँ खनियो माटो पनि यता।
यो गिलो भएछ है, अलिक अप्ठ्यारो भयो नि गिलो भएर।
हजुर गिलो पनि भयो फेरि होइन पानी परेर यो।
दिनकै पर्दैछ।
हजुर यो चाहिँ अलिक सम्याउने भन्नुभयो र अनि यो सम्याउँदै लाने, हजुर सम्याउँदै लाने।
ए, समाउँदै गरेको।
अनि यो अलिक उच्च भयो कि अनि माटो चाहिँ उता कटाउने काम पनि भयो।
ए ए
काम थुप्रै तल बालुवा माटो उठाउनेले उठाउँदैछ, यता ल्याउने काम, यता यो पारी पनि हुँदैछ काम।
पोखरी बनाउँदैछ।
के कामै कामै काम।
कामै काम, पानी परेर चाहिँ अलिकति डिस्टर्ब गर्छ, नभए
पानी अब यो काम त हजुर काम त कति हो कति हो, कामै काम छ, कामै काम हुँदैछ, कामै काम पनि हुँदैछ, कामै काम पनि छ होइन।
पानी पनि कम्ता ठुल्ठुलो पर्दैन हौ।
तर पानीले गचाकुचुक अलिअलि भिजाउँदै गर्छ, छाता ओढ्दै ओढ्दै बालुवा बोक्न बोक्दो छ, खन्ने खन्दो छ, असार्ने असार्दो छ, डोको बोकेर यो तल त्यसरी आएको छ।
रेनकोट ओढ्दै
कामहरू थुप्रै हुँदैछ।
हुँदैछ। ल धन्यवाद दिदीलाई।
हस्।
ल ल दर्शक, यहाँ चाहिँ यो समाउने काम हुँदै रहेछ, यसलाई ब्यालेन्स मिलाउने काम हुँदै रहेछ होइन। यहाँ पानी परेर अलिकति गिलो भएर अप्ठ्यारो पनि छ यो खन्नुको लागि, गिलो अलिकति हेभी पनि हुन्छ उठाएर लाँदा पनि। दर्शक यो यस्तो रहेछ। ल यहाँ यो बिचको बाटो भयो, बिचको बाटोदेखि अलिकति माथि उठाएर यसरी राख्दै हुनुहुँदो रहेछ। ल यस्तो छ है। ल दर्शक, यता माथिल्लो साइडमा नि काम धमाधम हुँदैछ, यता बाटो बनाउने काम हुँदैछ, यता यो ठिक्क ब्यालेन्स मिलाउने काम हुँदैछ सबै ठाउँ।
ल सबैजना आउनुहोस् यता, आज काम सकिएको घोषणा
यहाँ हाम्रो गोपाल दाईले चाहिँ ब्रिफिङ दिनु आँट्नु भएछ है आजको। यहाँ यस्तो हुँदैछ, सबैलाई आउनुहोस् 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 भन्दै हुनुहुन्छ। यहाँ।
चाहिँ तपाईँको अहिले तपाईँलाई भनिदिन्छु, आइतबार शनिबार हुँदैन, अनि मङ्गलबार हुँदैन, शुक्रबार आधा दिन हुन्छ। फेरि भोलि पुरा म 10चोटि डोको बोक्छु, 100चोटि बेल्चा चलाउँछु, जोसेर नआउनु होला है। भोलि मङ्गलबार हो, त्यसले गर्दाखेरि हाम्रो त्यो रुटिन छ। अनि अर्को कुरा चाहिँ तपाईँहरू नयाँहरूलाई कतिलाई थाहा छैन, आउँदाखेरि नाम लेखाउनु भयो होला। नाम लेखाउँदा तपाईँहरूको टाइम हामीले टिप्ने गरेको छौँ र जाँदा पनि टाइम टिप्छौँ। अनि पछि त्यसलाई टोटल गरेर तपाईँको 90 आवर्स पुगेपछि चाहिँ तपाईँहरूलाई एउटा आइडी कार्ड दिन्छौँ यहाँ रेगुलर आउनेहरूलाई होइन। अनि तपाईँहरू चाहिँ यहाँको पछि 8-9 महिनासम्म चाहिँ यहाँ श्रमदान गरिरहेको अवस्था हुनेछ। अनि साथैमा तपाईँको पछि शिलालेखमा तपाईँहरूको नाम हामीले राख्दाखेरि तपाईँहरूको त्यहाँ त्यो जोडेको घन्टाहरू चाहिँ हामीले त्यहाँ कति आवर गर्नुभयो त्यो चाहिँ जोडेर लेखिदिन्छौँ। त्यसले गर्दाखेरि सँगैको साथीको 2025 घन्टा, आफ्नो चाहिँ फेरि 91 घन्टा होला होइन। त्यो पनि ब्यालेन्स गर्नुहोस् तपाईँहरूले। त्यसको लागि फेरि हाम्रो ट्रान्सपोर्टेसनको नि हाम्रो अध्यक्ष दिदीले भन्नुहुन्छ। र अब अर्को कुरा चाहिँ म एज अ यहाँ प्रोजेक्ट हेर्ने भएकोले हेल्थ एन्ड सेफ्टी एकदम जरुरी छ, म सधैँ भनिरहेको छु। विशेष गरी तपाईँहरूले सामान बोक्दाखेरि आज बाटो लामो थियो होइन, त्यसले गर्दाखेरि सामान बोरामा धेरै धेरै बोक्नु जरुरी छैन के तपाईँहरूले। हामी यहाँ भनेको बिस्तारै काम गर्ने तर कन्टिन्यू काम गर्ने हो क्या हाम्रो प्लान चाहिँ। एकचोटिमा पुरा घाँटी नै बाङ्गिने गरी बोक्ने अनि अर्कोचोटि चाहिँ डोको अर्कोलाई दिने गर्दा मतलब पनि हुन्न होइन, तपाईँहरूलाई डेन्जर पनि हुन्छ। त्यसले गर्दाखेरि एउटा त्यो छ। अर्को बेल्चा चलाउने पनि त्यही हो, तपाईँले बेल्चा मर्ने गरी चलाउनुहुन्छ तर त्यसको मतलबै हुँदैन के। तपाईँ एकजनाले खतरा काम गर्नुहुन्छ, अर्कोले सकेन भने मतलब बरु पालै पिलो पालै पिलो रोटेसनमा काम गर्दै जाने हो तपाईँहरूले। त्यसरी गऱ्यो भने चाहिँ हामीलाई तपाईँको एभ्री उसमा चाहिँ काम मिल्दै जान्छ। र अर्को कुरा मैले चाहिँ जहिले पनि तपाईँलाई इन्फर्मेसन दिन्छु काम गर्दाखेरि तपाईँहरू गर्दै गर्ने ठाउँमा चाहिँ के हुन्छ भनेर। यो अहिले तपाईँहरू काम गर्दै गर्ने ठाउँमा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई एक्सर्साइज गर्ने ठाउँ हुन्छ कि यहाँ यो भित्र एक्सर्साइज गर्ने ठाउँ हुन्छ। यो म उभिएको चाहिँ मूल बाटो हो। उतापट्टि चाहिँ गल्फ खेल्ने ठाउँ हुन्छ। गल्फ भन्नाले फेरि यति सानो ठाउँ कसरी खेल्छ होइन कि, यो मिनी गल्फ। अब तपाईँहरूलाई मिनी गल्फ थाहा छैन, गुगल गरेर हेर्नुहोस्। मिनी गल्फ एकदम राम्रो एक्सर्साइज पनि हुन्छ, इन्टरटेनिङ पनि हुन्छ। यो पछाडि उहाँ हाम्रो आज दाईहरूले गर्नुभएको ठाउँमा उतापट्टि चाहिँ तपाईँको बेन्चीहरू आउँछ, सिङ्गल बेन्चीहरू, सिङ्गल बेन्ची डोनर थुप्रो आइसक्नु भएको छ। अगाडि चाहिँ तपाईँको चाहिँ रकिङ चेयर हुन्छ। रकिङ चेयर भने त्यहाँ ठक्क ढल्किने लिरिक लिरिक हल्लिँदै बस्ने हो। अनि तल्लोपट्टि चाहिँ हाम्रो बागचाल हुन्छ। बागचाल चाहिँ फेरि ठुलो, झन्डै 9 बाई 9 फिटको अथवा 10 बाई 10 फिटको हुन्छ। बाख्रा सार्दा पनि बाघ सार्दा पनि पक्का 2-3 पाइला हिँडेर उचालेर सार्नुपर्ने हुन्छ क्या। त्यो चाहिँ एक्सर्साइज पर्पोजको लागि हो। त्यस्तोको लागि चाहिँ यहाँ बन्दै गरेकोले तपाईँहरूलाई चाहिँ मैले त्यो इन्फर्मेसन दिएको, तपाईँहरू काम केमा गर्दैछ कसो गर्दैछ भनेर। उयो बाँसमा एउटा गोलो चौतारी, नयाँ डिजाइनको चौतारी बन्दैछ। त्यो चौतारीको छाना पनि त्यही डिजाइनको हुन्छ र त्यो बाँसलाई चाहिँ हामी कटिङ गरेर मिलाएर एकदम राम्रो देखाउँछौँ। त्यो पनि यहाँ हाम्रो अहिले मैले नापिसकेको छु, त्यसको 3D डिजाइनहरू निस्किन्छ। र अहिले हामीले यहाँ हाम्रो जति पनि दाताहरू आउनुहुन्छ उहाँहरूलाई हामीले यहाँ तपाईँको यो बनाइदिन्छु, यो बनाइदिन्छु, यस्तो हुन्छ, यस्तो हुन्छ, यति लाग्छ भनेर भन्दिनौँ। हामी उहाँहरूलाई चाहिँ के बन्दैछ त्यसको 3D design दिएर यसको खर्च यति लाग्छ, यसरी गर्दैछौँ भनेर बकाइदा बुझाएर मात्र हामी डोनेसन एक्सेप्ट गर्छौँ है। त्यो पनि तपाईँहरूले तपाईँहरूको चिनेको साथीभाइ अथवा कसैले डोनेसन गर्दै हुन्छ त्यो पनि भनिदिनु है, त्यो छ। र अर्को कुरा चाहिँ अब यहाँ तपाईँहरू काम गर्दाखेरि काम गर्ने टेक्निकमा चाहिँ म एकदम फोकस हुन्छु, त्यही भएर मैले ग्रुप ग्रुप छुट्याइदिएको। तपाईँहरू काम गर्दाखेरि धेरैजना छ भने थोरैजना छ भने रोटेसनमा काम गर्नुहोस्। 4जना टिम दिएको छ, 4जना बेल्चा, 4जना मर्ने गरी नगर्नुहोस् कि, पालै पिलो। जस्तो यहाँ बोक्नेमा, माटो बोक्नेमा एकजना डोकोमा भरिदिने हुन्छ, एकजना तपाईँ खनेर चुली बनाउने हुन्छ, एकजना चाहिँ डोको बोकेर आउने हुन्छ। त्यसमा पनि रोटेसन गर्नु सक्नुहुन्छ। एउटैले डोको मर्ने गरी दिनभरि नबोक्नुहोस्। पहिला मैले कति बोकेको यो त के होइन भनेर नबोक्नुहोस्, किनभने यहाँ भनेको हामी आफ्नो इच्छाले आएको, इन्जुरी भयो के भइहाल्यो भने हामीले फेरि कसरी त्यसलाई जिम्मा लिने होइन, त्यो पनि हुन्छ। त्यसले गर्दा आफ्नो हेल्थ एन्ड सेफ्टीको लागि चाहिँ त्यो कुराहरू एकदम मैले देखिरहेको छु, कतिजनाले चुली चुली डोको बोक्नु भएको छ क्या। त्यस्तोहरू चाहिँ सक्दो अलिक मिनिमाइजै गर्नुहोस् ल, किनभने तपाईँहरूको हेल्थ एन्ड सेफ्टीको कुरा आउँछ, भोलि पर्सि तपाईँहरू यहाँ आउनु सक्नु भने फेरि यहाँ श्रमदानमा असर पर्छ। र अब के अरे अरू कुराहरू अपडेट हुँदै जान्छ। हाम्रो खाजा खानु जानुभन्दा अगाडि तपाईँहरूले यहाँ हाम्रो अध्यक्ष दिदीको एक दुईवटा इन्फर्मेसन सुन्नुहुन्छ, त्यसपछि यो बेल्चाहरू पुरा सफा गरेर मात्र हामी माथि जान्छौँ। ल दिदी कता हुनुहुन्छ? ल ल दिदीले हाम्रो एक दुईवटा कुरा गर्छ, राम्ररी सुन्नुहोस् है।
माइक लगाइदिनु न दिदीलाई।
सबैतिर हुनुहुन्छ, सक्नुहुन्छ तपाईँहरूलाई होइन। मैले भन्नुपर्ने कुरा चाहिँ के छ भन्दा गाडीको कुरा छ एउटा विशेष चाहिँ। हामीले टाढाटाढाको दिदी बहिनीहरूलाई चाहिँ गाडीको व्यवस्था गरेको छौँ। त्यो गाडी चाहिँ कहाँ कहाँ आउँछ, कुन कुन चोकमा आउँछ भन्दा यो बरगाछी चोक, बाजाघरको साइडको मान्छे बरगाछी चोकमा भेला हुनु पर्यो। त्यसपछि सिधै धनगढी रोड आउनुहुन्छ ड्राइभर, त्यसपछि धनगढी रोडको लाइनको उठाउँदै तल रेलवे चोक जानुहुन्छ। ठाकुरी पुल पनि जानुहुन्न, किनभने रेलवे चोकसम्म चाहिँ आउने कष्ट गर्नुहोस् भनेर मैले रिक्वेस्ट गरेको छु। ठाकुरी तल डाँडा घोपाको दिदीबहिनी सबै रेलवे चोकमा आउनुहुन्छ। रेलवे चोकदेखि मङ्गलबारी चोकमा, त्यसपछि सिधै स्वस्तिका चोक, त्यसपछि सिधै तितिरी गाँसीदेखि जिरो पोइन्ट हुँदै आउने गर्नुहुन्छ। हाम्रो गुरुजीले गाडी ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि कोही पनि दिदीबहिनीहरू तपाईँहरूकै रिक्वेस्टमा यो गाडी हामीले माग गरेको थियौँ, दिनु पनि भएको छ। त्यसले गर्दाखेरि यो गाडीलाई फलो गर्नु पर्यो भने बिहानको काम अलिक छिटो गर्नुपर्ने हुन्छ। तपाईँहरू 10 बजी चाहिँ आइसकेको हुनु पर्यो ठाउँ ठाउँमा। त्यसले गर्दाखेरि त्यो 10 बजी भ्याउनुहुन्न भने त आफ्नै तरिकाले आउनुपर्छ, त्यसमा कोही कसै रिसाउनु पनि पाउनुहुन्न। एउटा गाडी छ, त्यसमा अटी नअटी ल्याउनुहुन्छ गुरुजीले।
जाँदाखेरि पनि यहीँ जनपद ओह्रालो झराउँदै झराउँदै लानुहुन्छ। रेलवे चोकमा झराइसकेपछि फर्काएर अन्तिममा बरगाछी चोकमा झराउनुहुन्छ। यो तपाईँहरूले लाई मैले सुनाएको, यो स्वीकार्नुपर्छ तपाईँहरूले। हामीलाई पनि यता यो चोकमा वा चोकमा नभन्नु होला। मेन हामीले फोकस गरेको चाहिँ बाजागाडाको दिदीहरू हुनुहुन्छ, अलिकति सधैँ आइराख्ने, भाडाको लागि समस्या, र डाँडा घोपाको दिदीहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि मैले चाहिँ उहाँहरूको लागि नै मेन चाहिँ माग गरेको थिएँ। गाडीहरू दिनुभएको छ गाडी, त्यसमा चाहिँ मिलेर एकदमै अघि पछि के अरे अघि पछि भयो ढिलो भयो भनेर नभनिकन टाइममा आइदिनु होला। गाडीले टिपेर ल्याएपछि यहाँ आउने गरेको थियो गाडी चाहिँ, तर हिजोदेखि चाहिँ यहाँ अलिकति अप्ठ्यारो भयो दिदी, के अरे खुसिरे चोकमै राख्नुपर्छ कि क्या हो भन्नुभयो। त्यो पनि ठिकै छ भने मैले, हुन्छ ठिकै छ, म पनि हिजो गाडीमा घुमेको थिएँ, ठिकै छ भाइ, त्यो पनि अब यहाँ भिड पनि हुन्छ बाटो, त्यसले गर्दाखेरि त्यहाँ ओर्लिएर यहाँसम्म आउनु पर्यो, अलिक एक्सर्साइज पनि हुन्छ, अनि यहाँदेखि खाजा खाएर फेरि त्यहाँसम्म जानुपर्छ, गाडी ठ्याक्कै 4 बजी त्यहाँ आइपुगेको हुन्छ। मैले यति भन्छु भन्दा पनि कामहरू गर्दाखेरि सबै त हाम्रो सरले भनिसक्नुहुन्छ, तर पनि काम गर्दा कहिले धेरै कहिले थोरै कहिले छिटो कहिले ढिलो नभनिदिनु होला। हामी यो भनेको हामी एकदमै खुसीले आउँछौँ, खुसीले काम गर्छौँ, अनि फेरि ठगेर पनि नबसौँ होला होइन, मिलेर गरौँ होला। मैले चाहिँ यति नै भन्न चाहेँ, चोटपटक लाग्यो भने फेरि को जिम्मेवारी होइन, आफ्नो रिस्क आफै लिनु होला। त्यही भन्दै होसियारी गरेर काम गरौँ सबैजना मिलेर भन्न चाहेँ। सबैजनालाई नमस्कार।
ल अब बेलचा।
हो, यसरी जाँदै हुनुहुन्छ है दर्शकबिन, यसरी कति रमाइलो छ। ल यहाँ दाइले चाहिँ यहाँबाट हिँडिदिनु भन्नुहुँदै यसरी। ल आज चाहिँ छुट्टी भयो है हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको श्रमदाताहरूको। यसरी जाँदै हुनुहुन्छ सबै काम सकेर, बेल्चा तगारीहरू चाहिँ आफै धुने, अनि त्यहाँदेखि खाजा खाने, त्यसपछि चाहिँ घर जानुहुन्छ। ल यस्तो छ है दर्शकबिन आजको श्रमदान। हो हो हो, दर्शकबिन हेर्न सक्नुहुन्छ आजको यो हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको श्रमदान सकिसकेको छ, समापन भइसकेको छ, ब्रिफिङ दिइसक्नु भएको छ।
के अलिक कापु कामु बोकी के मिसुक्तुम बेल्लो।
ल यसरी अब चाहिँ आजको श्रमदान समापन भइसकेको छ दर्शकबिन, त्यही भएर अब सबै खाजा खान जानुहुँदैछ, त्यहाँपछि चाहिँ घर जानुहुन्छ। ल सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म बनिरहनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। फेरि म नयाँ भिडियो लिएर आउने नै छु, नयाँ अपडेट ल्याएर। त्यतिन्जेलको लागि धन्यवाद।